छोरी तिमी मेरी छोरी।
यस्तो राम्रो लुगा लाएर हिँडेको बेलामा कस्तो फोहोर बाटो हौ लु। लु। ओ माइल दाइ, माइल दाइ, घरमा कोही पनि छैन त। होइन, आज बिहानदेखि चाहिँ यति राम्रो कपडा चटक्क परेर लाएर कसैलाई देखाउँ भने कोही पनि भेटाउँदैन त। कहाँ मरेछ यहाँ गाउँका मान्छेहरू सबैजना? कहाँ गएछ गुइठे? यहाँ पनि छैन। अलिअलि हिँड्दा हिँड्दा जुत्तामा धुलो लागेको थियो, गुइठेलाई पुछ्न लाउनु पर्ने थियो। अब कहाँ खोज्नु जाने होला यार? साने दाइ, ए साने।
ओहो, चिन्नै नसक्ने गरी पो आएछ त।
ए मजाक नगर्नु साने दाइ।
सुँगुरले सुटबुट लगाएर छ, कहाँ चिन्नु र म?
ए नजिस्किनु न दाइ, सुँगुरै चाहिँ नभनिदिया भए हुन्थ्यो। बरु यता गुइठे आएको छैन?
खोइ मैले त देखिनँ, परतिर जनकको घरतिर गएको होला नि।
ल ल दाइ, त्यसो भए म गएँ। म त्यसलाई नभेटी भएको छैन।
ल ल ल ल ल।
ए जनक दाइ त बाहिरै हुनुहुँदो रहेछ त।
म बाहिर नभएर कहाँ हुनुपर्ने जस्तो लाग्छ तँलाई? म घरमा नभएको भए त चोर्न सजिलो हुन्थ्यो होला होइन तँलाई? डाका।
ए के कुरा गर्नुभएको दाइ तपाईँले? अब लोहरेले चोरेर ठगेर खाने दिनहरू गए। अब त्यस्ता चार चारवटा मोतीमाला बेचेर आएको हो म आज।
चार चारवटा मोतीमाला बेचेर आएको हो म आज।
अझै दुईटा बाँकी नै छ।
कहाँ भेटिसौ त्यत्रो मट्टीमाला? मलाई पनि भन् त मरा।
ओहो, त्यो कुरा चाहिँ अहिले नभनौँ होला। बरु हाम्रो गुइठेलाई देख्नु भएन?
गुइठे? गुइठे त भर्खर गयो यहाँबाट।
अनि कहाँ गयो त दाइ त्यो?
खै तिमीहरू बस्ने ठाउँतिरै गयो होला नि। हामीलाई पनि भन है मट्टीमाला भेट्ने ठाउँ।
ल ल दाइ, म गएँ, पछि भनौँला। गुइठे, ए गुइठे, यो त यहाँ पो रहेछ। म त कहाँ कहाँ खोजिनँ यसलाई। के टुवा परिबसेको चिनिनस्? लोहरे दाजै, जाउँ घर, हिँड आइज।
ओहो दाजै, यो कपडाले त कस्तो हिमसिम देखेको हौ।
हो र, त्यस्तै हिमसिम देखेछ है मलाई।
ढाँटे मरिजाउँ दाजै, 22 गाउँको समीर भट्टाला जस्तो यो लुगाले हिमसिम देखेको छ।
22 गाउँ होइन हौ, 12 गाउँ भन्।
ए, म त 12 गाउँ भन्नु पऱ्यो नि त, 22 गाउँ भनेछु। तिमीलाई यो लुगाले यस्तो हिमसिम देखेर मैले त हिसाब गर्नै बिर्सेछु दाजै।
ए हो र, तँलाई पनि मैले हिमसिम पर्ने कपडा ल्याइदिएको छु, ल हिँड घर।
ओहो, मलाई पनि ल्याइदिएछ दाजैले?
ल्याइदिएको छु त। हामी दुईजनाले मरिमरि दुःख गरेको, म एक्लै लाउँछु त, तँलाई नि ल्याइदिएछु, लु हिँड।
कस्तो देख्यो दाजै?
गुइठे एक नम्बरको ह्यान्डसिन देखेछ।
हो दाजै, अनि चस्मा त देख्दैन नि त, कस्तो दामी सुहाउँछ तपाईँलाई।
चाइनाको माल घारीतिर फाल, यसो बिहान गोजीमा हाल्नु पऱ्यो भनेर यसो घुसारेको, त्यो के भन्छ कानलाई समाउनु, त्यही भाँचीको नि आङ्कुसे।
ए दाजै, हामीले त यत्रो पैसा कमायौँ, मलाई एउटा कुराको याद आयो क्या, त्यो नरे बुढा छैन, त्यसलाई 1-2 लाख रुपियाँ फालिदिउँ न, हुँदैन दाजै?
हेट, जेल जानु छ र?
किन र दाजै?
अब किन भन्नु, बुढाले कहिले लाखको बिटा नदेख्या होला। कपडा सिइबस्ने मान्छेले दिनको 10-15 रुपियाँ कमाउने मान्छेले एकैचोटि बिटा देख्यो भने भरे भयो भने जेलमा जानु पऱ्यो नि तर।
होइन दाजै, हामीले पनि यत्रो पैसा कमायौँ, हामीले सहयोग गरौँ न, अरूले पनि त पैसा हाल्न सहयोग गर्दा रहेछ नि त।
कहाँ देखिस् तैँले?
मोबाइलमा, त्यो जनकैको मोबाइलमा।
कसको मोबाइलमा? त्यो जनकेको नाम नलि त, सित्तैमा फेरि रिस उठेर आउँछ मलाई त। त्यो जनकेले दुःख दिए अनुसार त त्यसको त म त हेर्केटा जिउै कामेर आउँछ मलाई त। त्यसको त म त हेर्केटा एकान्तमा भेटोस् मात्रै, त्यसको म 2 मिनट यस्तो धुलाई हान्छु म।
दाजै, अब पैसा कमाइसकेपछि त अरूलाई पनि माया गर्नु परेन र?
हेर गुइठे, पैसा कमायो भन्दैमा दुनियाँलाई म माया गरेर हिँड्दिनँ। हेर, दुःख तैँले र मैले गरे हो, तैँले मलाई माया गर्नुपर्छ त मैले तँलाई माया गर्छ। हेर, अरू कुरा टेन्सन लिने होइन, बुझिस्? गुइठे, ए गुइठे, के भयो तँलाई? हँ, यो त रुन पो थालेछ त, किन रोएको?
यसरी राम्रो लाउँला र मिठो खाउँला भन्ने मैले सपना पनि सोचेको छैन दाजै, त्यही भएर मलाई रुन लाग्यो।
हेर गुइठे, अब तेरा र मेरा त्यस्ता दुःखका दिनहरू त गए। अब जे खानु मन लाग्छ खाने, जहाँ हिँड्नु मन लाग्छ जाने। बरु यहाँ हेर, अब यस्तो खाने यस्तो।
दाजै, म हजुरले नखाइकन म कहाँ खान सक्छु? लिनु दाजै।
किन रोयो केटा?
मेरो हात किन टोकिदिएको त?
ए कति मिठो सपना देखिरहेको रहेछ, साँप र टोकेको, तेरो हातमा टोकेछ।
अनि सपना राम्रो देखेँ भन्दै मेरो हात टोकिदिने त?
मेरी छोरी।
ए दाइ, के गर्नु भएको?
ए भाइ छोड्दे भाइ, छोड्दे, छोड्दे, छोड्दे भाइ, छोड्दे।
उठ्नु दाइ, के गर्नु भएको? कस्तो दाइहरू यस्तो पाएको मान्छे, बुद्धि के भएको? मर्नु मन छ तपाईँलाई? तपाईँ नमरेसम्म त मैले नि कहाँ तास खेल्नु पाउँछु त। तपाईँ मर्नुहोस् अनि सबै गाउँ लिएर आउँछ, बसौँला, तास खेलौँला, रमाउँला। के बुद्धि आयो होला बुढेसकालमा पनि।
के टल्ल पर मेरो कुरा सुनिरहनु भएको? मर्नु मन छ भने जानुहोस् न तपाईँ। हे भगवान्, तिम्रो संसारमा फेरि एकजना दाइ फ्री भिसा फ्री टिकटमा आउँदै हुनुहुन्छ, उहाँलाई धेरै दुःख नदिकन राम्रोसँग राखिदिनु है। बिचरा बुढो मान्छे हुनुहुन्छ, यहाँ काम गर्नु नसकेर त माथि जान लाग्नु भयो होला, होइन त दाइ?
जिउँदो हुँदा त मैले शान्ति पाइनँ पाइनँ, कमसेकम मर्न त शान्तिले देऊ न भाइ।
शान्ति? यो शान्ति कहाँ होला? मैले पनि धेरै खोजेँ, तर एउटा कुरा थाहा छ दाइ तपाईँलाई? यो शान्ति एकदमै निष्ठुर रहेछ दाइ। न मर्ने बेलामा आउँछ, न दुःख पर्ने बेलामा आउँछ। मलाई पनि यो शान्तिदेखि एकदमै चित्त दुखेर आएको छ दाइ।
को हो तिमी? कहाँबाट आयो? किन रोक्दैछौ भाइ मलाई?
मेरो त्यस्तो कुनै ठुलो परिचय त छैन दाइ, तैपनि मेरो नाम भन्नुपर्दा बासु हो र म यो गाउँमा दाइ नयाँ नै हुँ दाइ। र म यहाँ कसरी आएँ भन्नुहुन्छ भने नि दाइ, कहिलेकाहीँ म पनि यस्तै ठाउँहरूमा आएर सोचिरहन्छु।
तिम्रो त अझै उमेर छ भाइ, गरी खान्छु भन्दाखेरि बेला छ, सक्छौ। अझै किन तिमी यो बाटो अपनाउँछौ?
यो वारेन्टी बिनाको जिन्दगीले जीवन र मरणको मिति के तोक्न सक्थ्यो होला र दाइ आजभोलि?
तिम्रो त आश राख्ने ठाउँ छ नि, मेरो त न आश न भरोसा। के सोचेको थिएँ, के भयो भयो।
यो उमेरमा मायामा धोका खाएर त पक्कै होइन होला दाइ, के हो? आजभोलि 40 कटेपछि गीतमा रमाउला भन्ने पनि छ त दाइ, हो कि क्या हो?
मायामा धोका भएको भएदेखि सहन्थ्यो होला भाइ, तर यो इज्जतमा दाग लागेपछि धेरै गाह्रो हुँदो रहेछ भाइ, धेरै गाह्रो।
नरुनुहोस् दाइ, नरुनुहोस्। हो, गाह्रो हुन्छ दाइ, यो समाजमा हामी जस्तो धेरैलाई बाँच्न गाह्रो छ। कसैलाई महँगीले बाँच्न गाह्रो भइरहेछ, कसैलाई मायाले बाँच्न गाह्रो भइरहेको छ, त कसैलाई बदनामको निशाना बनाएर वचनको तीरले हानेपछि बाँच्नलाई धेरै गाह्रो हुन्छ दाइ, धेरै गाह्रो हुन्छ। मान्छे मरेर समस्याको समाधान हुने भइदिएदेखि दाइ, सायद तपाईँ र म अहिले यहाँ यसरी भेट हुने थिएन होला दाइ।
म के गरौँ त, मेरो बाँच्ने कुनै आधारै छैन। मैले बाँचेर पनि के नै गर्नु सक्छु र भाइ, के नै गर्नु सक्छु? हाँसौँ भने पनि यो समाजले तुच्छ वचन बोलिरहन्छ, बाँचौँ भने पनि मेरो छोरीले अलिअलि भएको इज्जत पनि बाटोमा मिलाइदिए। के गरौँ भाइ, के गरौँ?
घर सजाउने पनि छोरी, मन सजाउने पनि छोरी, सगुन खुवाउने पनि छोरी, माइती रुवाउने पनि छोरी, देवी पनि छोरी, काली पनि छोरी। यो छोरीको हरेक रूप हुन्छ दाइ। तपाईँले ज्यानै फाल्ने गरी तपाईँको छोरीले के गल्ती गरेर दाइ?
के भन्नु र भाइ, घरमा हुर्केकै छोरी छ, गाउँले सबैले कुरा काट्छन्, तेरो छोरीको पेटमा बच्चा छ भनेर। छोरीलाई कति कराउँछु, कुट्छु, मलाई थाहा छैन भन्छ, अनि यो सहनु नसकेर ज्यान फाल्नु आएको भाइ। बरु फाल्छु ज्यान भनेर आएको। तिमी कहाँको कहाँको मान्छे आएर बचायो भाइ, म के गरौँ?
कुरा त निकै गम्भीर रहेछ त दाइ, अनि केही थाहा छैन भन्छ तपाईँको छोरीले?
भाइ कति कुट्छु, कति कराउँछु, जति सोधे पनि त्यसको एउटै जवाब छ, बाबा मलाई थाहा छैन भन्छ। खुकुरीले पनि काट्नु खोजे र पनि थाहा छैन भन्छ। अब समाजमा बाँच्नु धेरै गाह्रो छ भाइ, मलाई धेरै गाह्रो छ।
मान्छेले एउटै वचन मात्रै बोलिरहेछ भने नि दाइ, कि उसले साँचो बोलिरहेछ कि त उसले कसैलाई बचाइरहेको छ दाइ।
खै के हो के हो भाइ, मैले केही मेलो पाइनँ, मैले केही बुझ्न सकेँ, तर भाइ अब मैले हार खाइसकेँ, अब मलाई बुझ्नु पनि केही छैन, त्यही भएर ज्यान फाल्न आएको।
बाउ हो, अलिकति घमण्ड गर्नै पर्छ, तर यसरी हरेस खाएको सुहाउँदैन दाइ बाउलाई।
मेरो आफ्नो कारणले हरेस खाएको होइन भाइ, मेरो प्रश्नको उत्तर नपाएपछि त्यो उत्तरको खोजीमा म यहाँसम्म आइपुगेँ भाइ।
हेर्नु दाइ, मान्छेलाई तनाव भएपछि के राम्रो के नराम्रो केही पनि छुट्याउन सकिरहेको हुँदैन क्या दाइ। तपाईँले यसको उत्तर जुन ठाउँमा खोज्नु जानुभएको छ नि दाइ, त्यो ठाउँमा यसको उत्तर पायो भने पनि तपाईँले त्यो उत्तर यहाँ ल्याउन सक्नुहुन्छ त अहिले?
हो भाइ, यो कुरो मलाई पनि थाहा छ, उमेर ढल्किसक्यो, मैले खोजेको प्रश्नको उत्तर म यो ठाउँमा ल्याउन सक्दिनँ, तर के गरौँ, पिर थामेर बस्न पनि गाह्रो भयो भाइ। तपाईँले बचाउनु भयो, तपाईँ कहाँ कहाँबाट आएर बचाउनु भयो, धन्यवाद तपाईँलाई।
जे होस्, मेरो दुई चारवटा कुरा सुनिदिनु भयो, मलाई धेरै खुसी लाग्यो दाइ। मान्छेले भन्छ नि, जे हुन्छ राम्रैको लागि हुन्छ, सायद म पनि त्यही राम्रै हुन्छ भन्ने समयमा आइपुगेँ कि दाइ।
मैले प्रश्नको उत्तर नपाए पनि त्योभन्दा ठुलो हिम्मत पाएँ आज भाइ, ठुलो हिम्मत पाएँ।
त्यसैले दाइ अब धेरै नरुनु।
होइन भाइ, यो कायरताको आँसु बग्नै पर्छ। यो आँसु रोइरह्यो भने मलाई धेरै कमजोर बनाउँछ भाइ, धेरै कमजोर।
आज एउटा दुखीसँग अर्को दुखी भेट भयो। हेर्नुहोस्, छोरी त्यस्तो वचन सहेर त हिम्मत हारेको छैन भने हामी त छोरा मान्छे हौँ दाइ, हामीले हिम्मत हार्नु हुँदैन दाइ। आउनुहोस् दाइ, म तपाईँलाई साथ दिन्छु, आउनु। धरती सम्झे आकाश हुन्छु म, पहाड सम्झे तराई, नजिक सम्झे टाढा हुन्छु म, आफ्नो सम्झे पराई। जुन सम्झे घाम हुन्छु म, दिन सम्झे रात पनि, खुसी सम्झे आफ्नो हुन्छु म, मुटु सम्झे घात पनि।
मोटो घाटो बाघलाई, दुब्लो पातलो माघलाई भन्थे उहिलेका बुढाहरूले। यत्राको हुन्थ्यो, मोटोलाई पनि जाडो हुँदो रहेछ त दाजै।
हेर न यसले बोल्या फेरि, यसले बोल्या देख्दा त सित्तैमा रिस उठेर आउँछ भने।
आफू मोटो घाटो भयो भनेर साह्रै नहेपन हो दाजै, म पनि त एक दिन मोटाउने पालो आउँछ नि मेरो पनि।
आउँछ आउँछ, यसपालोको जाडोले जिउँदै राख्यो भने पक्कै आउँछ।
होइन हौ दाजै, तराईतिर सबैजनाले जाडो बढेको बढेछ भन्छन्, जाउँ न हौ दाजै, जाडो बढेर कत्रो भएछ।
अलि यता आइज त, तेरो टाउको जत्रो भयो होला नि, म त के के नै सोध्ला भने त। अनि तेरो दिमागले पनि के के खेलाउँछ हौ, कस्तो कस्तो कुरा सोधिबस्छ।
के सोध्छौ र बिचरा यो दिमागले, अब यस्तो जाडामा कठङ्गिएर जाम्बा होला।
यहीँको जाडोले त मर्ने बेला भइसक्यो, तँलाई के खान जानु पर्यो तराईतिर?
नरिसाउ न दाजै, उखान टुके भइयो, केही गर्न सकिएन, न मोटाउन सकियो न घटाउन सकियो, ज्यान पनि उस्तै छ।
मोटाउनु त त्यस्तै हो केटा, योभन्दा नि घटिस् भने तँलाई एक्सरे मेसिनले नि देख्दैन, बुझिस् केटा?
होइन, आज राति के साह्रो जाडो भएको हौ दाजै?
रातभरिमा एक मिनट पनि न्यानो भएन।
अनि यस्तो कपडामा सुतेर पनि न्यानो हुन्छ त बच्चा?
साँच्चै सिरक पो थिएन होइन दाजु?
सिरक भएको भए चौरीमा यहाँ आगो तापेर बस्थ्यो यसरी। कुरा गर्छ टाकुला।
अनि दाजु यसमा आलु पोलेर खान पाए कति मिठो हुन्छ होला है।
न तेरो बाउको छ न मेरो बाउको छ आलु, चोर्न गयो भने फुटाइदिएला तेरो टालु।
जा अब दुई चारजना आलु ल्याउनलाई के चोर्नै पर्छ र दाजु? यसो आँखा छलाएर ल्याए भइगयो नि।
साले मेरो जिन्दगी पनि यसको रहर पुरा गर्दा गर्दै जाने भयो। अब कहाँ खोज्न जानु त आलु?
कहीँ आमा बनी तानी आमा पनि, कहीँ भाउजू बनी, कहीँ नन्द पनि, कहीँ दिदी बनी, कहीँ बहिनी पनि, हर सम्बन्धको नाता गाँसिने